Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाका नेता भीम रावलले भने एमसीसी इन्डो प्यासिफिक अन्तर्गतकै भएको दावी पेश गरेका छन्। एमसीसी अन्तर्गतको परियोजना स्वीकार गर्ने कि नगर्ने भन्ने विषय सत्तारूढ दलको महत्त्वपूर्ण मानिएको स्थायी समिति बैठकमै प्रवेश भएपछि यसबारे पक्ष र विपक्षमा बहस चर्किएको छ। बहसका क्रममा नेपालले एमसीसी स्वीकार गर्नु परेमा यसमा राखिएका केही प्रावधान संशोधन गर्नुपर्ने धेरैजसो नेकपाका नेताहरूले सुझाव रहेको छ। नेकपाका नेता तथा स्थायी समिति सदस्य भीम रावलले यस्तो सुझावसहित प्रमाण पेश गरेका छन्। राहुलले नेकपा स्थायी समिति बैठकमा एमसीसीबारे लिखित सुझाव दिँदै भनेका छन्, मिलेनियम च्यालेन्ज कर्पोरेसन योजनाका सम्बन्धमा गरिने द्विपक्षीय सम्झौतामा भारतको सहमति लिनुपर्ने र सम्पूर्ण रूपमा अमेरिकी शर्तहरू थोपरिने कुराहरूलाई स्वीकार गर्नुपर्ने स्थिति छ। यो योजना र हिन्द प्रशान्त रणनीतिबीच कस्तो सम्बन्ध छ भन्ने कुरा स्वयं यी अमेरिकी नेताहरूको भनाइमा पुष्टि हुन्छ। नेता रावलले प्रमाणका रूपमा मे 14, 2019मा नेपाल भ्रमणमा आएका अमेरिकाको स्टेट डिपार्टमेन्टका दक्षिण एसियाका लागि निमित्त उपसहायक मन्त्री सेक्रेटरी डेभिड जे राज्यले नेपालका लागि एमसीसी कार्यक्रम इन्डो प्यासिफिक रणनीतिको अन्त्य महत्त्वपूर्ण थलानी भएको कुरा केही छानिएका पत्रकारहरूसँग अन्तर्क्रियामा कार्यक्रममा भनेको दावी गरेका छन्। राहुलले राज्यले भनेका अन्य कुराहरू प्रमाणका रूपमा प्रस्तुत गरेका छन्।